किन निदाउँछ हात खुट्टा? प्रायजसो मानिसले कुनै न कुनै बेला खुट्टा निदाएको अनुभव गरेका हुन्छन्। खुट्टा निदाउँदा एकछिन त निकै पीडा हुन्छ, उभिन र हिँड्न पनि सकिँदैन। आखिर किन यस्तो हुन्छ? हामी सोच्छौँ खुट्टामा पर्याप्त मात्रामा रक्त सञ्चार नभएका कारण निदाउने हुन्छ, तर यसो नभई खुट्टा नसाका कारण निदाउने गर्छ। यो शरीरमा हुने साना तार जस्तै हुन्छ। नसाले दिमाग र शरीरका हिस्साबीच सन्देश लाने लैजाने काम गर्छन्। यदि लामो समयसम्म खुट्टाको सहायताले बसिन्छ भने त्यस्तो बेलामा नसामा दबाब पर्छ। यस्तो शरीरका अन्य भागमा पनि हुन्छ। लामो समयसम्म दबाब रहेका बेला शरीरका कुनै पनि अङ्गमा दबाब पर्छ र त्यो अङ्ग निदाउँछ। यी नसाहरू कोशिका फाइबरबाट बन्छ र प्रत्येक एक कोशिका फाइबर अलग अलग संवेदनालाई मस्तिष्कसम्म पुर्याउने काम गर्छ। यी फाइबरको मोटाइ पनि कम या बढी दुवै हुन सक्छ। यसको प्रमुख कारण माइलिन नामको सेतो रङको पदार्थद्वारा बनाएको झिल्ली हो। यसमा दबाब पर्दा मस्तिष्कसम्म नसाले पर्याप्त मात्रामा अक्सिजन या रक्त सञ्चार गर्न सक्दैन र दिमागसम्म उक्त अङ्गको बारेमा पुग्ने जानकारी रगत या अक्सिजन अभावमा अवरुद्ध हुन्छ। यही कारण त्यहाँ संवेदना महसुस हुँदैन र त्यो अङ्ग निदाउँछ। पछि उक्त अङ्गमा दबाब हट्दा पुनः रगत या अक्सिजन सञ्चार नियमित हुन्छ र अङ्ग पुनः संवेदनशील हुन्छ। यसरी हात या खुट्टा निदाउँदा शरीरमा कुनै चोट पुग्दैन, तर केही समयका लागि अनौठो महसुस हुन्छ।